धन्यवाद छ कार्यक्रम सञ्चालकज्यू। मंगोल नेशनल अर्गनाइजेसन गण्डकी प्रान्तीय सभाद्वारा आयोजित यस महामानव डाक्टर गोपाल गुरुङज्यूको आठौँ स्मृति सभा कार्यक्रमका सभाध्यक्षज्यू, यस कार्यक्रमका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, विशेष अतिथिज्यू लगायत मञ्चमा आसीन सम्पूर्ण अतिथिगणज्यूहरू र यस कार्यक्रमलाई सभ्य र भव्य रूपमा सम्पन्न बनाउनको निमित्त यहाँ उपस्थित हुनुभएका सम्पूर्ण अहिन्दू मूलवासी मङ्गोल प्रेमी बुद्धिजीवी बुवाआमा, दाजुभाइ तथा दिदीबहिनीहरूमा मंगोल नेसनल अर्गनाइजेसन जिल्ला सभा लमजुङको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट मङ्गोल मायाले भरिएको न्यानो क्रान्तिकारी स्यालुट टक्राउन चाहन्छु। स्वीकार्नुहोला। जय मङ्गोल। मंगोल नेसनल अर्गनाइजेसनका संस्थापक महामानव डाक्टर गोपाल गुरुङज्यूले यो देशको चाहिँ 80% अहिन्दू मूलवासी मङ्गोलहरूको निमित्त उहाँको चाहिँ योगदान, उहाँको then अत्यन्तै अमूल्य छ। जुन कुरा अझै पनि कतिपय हाम्रो यो देशको मूलवासी मङ्गोलहरूले चाहिँ बुझ्न सकिराखेको छैन। यदि मूलवासी र मङ्गोल भन्ने शब्द महामानव डाक्टर गोपाल गुरुङज्यूले यो देशको चाहिँ मूलवासीहरूमाझ नल्याइदिनु भएको भए हामी चाहिँ अझै पनि यो देशमा आदिवासी हो कि जनजाति हो कि मूलवासी हो केही पनि थाहा हुने थिएन। त्यसकारण मंगोल नेसनल अर्गनाइजेसन भन्ने सङ्गठन चाहिँ उहाँले जन्माइदिनु भयो। 1989 1 जनवरीको दिनमा चाहिँ भद्रगोल जेलमा जुन यो सङ्गठन चाहिँ उहाँले स्थापना गरिदिनु भयो र त्यसमार्फत चाहिँ यो देशको सुसुप्त अवस्थामा रहेका राजनीतिको र पनि नजानेको र चाहिँ गाउँघरमा चाहिँ आफ्नै चाहिँ काममा मात्रै व्यस्त भइराख्ने सोझा सिधा मूलवासी मङ्गोलहरू आज चाहिँ राजनीतिक रूपमा चेतनशील बन्दै गएको अवस्था छ। धोबीलाई चाहिँ हतार छ भन्दैमा राति घाम लाग्दैन भने जस्तो हामीलाई चाहिँ धेरै मान्छेहरूले एमएनओले केही पनि गर्न सक्दैन भनेर चाहिँ अहिले पनि भनिराखेको अवस्था छ। तर शताब्दीौँदेखि दबाएर राखिएको हाम्रो मान्छेहरूले राजनीतिको कुरा थाहा थिएन। त्यसकारण अझै पनि हाम्रो मान्छेहरू नेपालको चाहिँ विभिन्न बाहुनद्वारा खोलिएको पार्टीमा चाहिँ आबद्ध भएर आपसमा चाहिँ लडाइँ झगडा गर्ने व्यस्त छ। दाइ चाहिँ एमाले, भाइ चाहिँ काङ्ग्रेस भएर लडिरहेछ। माथि को छ थाहा छैन, कस्तो नीति बनाएको छ थाहा छैन, के गर्दैछ थाहा छैन, भोलिको भविष्य थाहा छैन। यो देश चलाएको चाहिँ यो देशको पार्टी भनाउँदा अब कुनै पनि पार्टीको नाम लिँदाखेरि अप्ठ्यारो पर्न सक्छ। त्यसकारण जति पनि भएका चाहिँ पार्टीहरू जसले पनि यो देशको चाहिँ सरकार चलाए, शासन सत्तामा बसे, यो देशलाई चाहिँ अमेरिका, जापान, क्यानाडा र विश्वको चाहिँ विकसित राष्ट्रहरूसँग चाहिँ तुलना गरेर चाहिँ भोट माग्दै सोझा सिधाको भोट कुम्लाएर आज हेर्नुहोस् कम्तीमा पनि एउटा पार्टी 60-70 वर्ष भइसकेको अवस्था, अर्को पार्टी 50-60 वर्ष भइसकेको अवस्था र अर्को पार्टी भर्खरै जल्दो बल्दो यो देशको चाहिँ सम्पूर्ण विकास चाहिँ हामी आफै गर्छौँ भनेर चाहिँ तथाकथित जनयुद्ध मार्फत चाहिँ यो देशमा स्थापित भएका पार्टीहरूले को पनि राजनीति देखिहाल्यो। आखिरमा यो देशको चाहिँ सम्पूर्ण युवाहरू विदेश गएर दुःख नगरी आफ्नो चाहिँ घरको जान परिवार पाल्न सक्ने अवस्था छैन, देशमा रोजगार छैन, हैन, राम्रो शिक्षा छैन। त्यसकारण अब पनि ती राजनीतिक दलहरूसँग हामी पनि हिजो त्यसरी नै भुलेर हिँड्यौँ, कुनै राजनीतिक दलमा हामीले पनि आबद्ध भएर हिँड्यौँ, तर पनि आज बुझ्दाखेरि वास्तवमा त्यहाँनिर मेरो हक अधिकार, मेरो मानव अस्तित्व, र चाहिँ साँच्ची नै यो देशलाई चाहिँ सही दिशा निर्देश गर्ने र देशलाई चाहिँ विकास गर्न सक्ने योजनाहरू चाहिँ नभएको देखेँ। त्यसकारण मंगोल नेसनल अर्गनाइजेसनले चाहिँ जातीय द्वन्द्व ल्याउँछ, यसले चाहिँ देशमा जातीय द्वन्द्व फैलाउँदैछ भनेर चाहिँ आज फेरि देशको सोझा सिधा मान्छेहरूले चाहिँ दिग्भ्रमित पार्दै हाम्रो मान्छेहरूलाई भड्काइराखेको छ। तर मंगोल नेसनल अर्गनाइजेसन शान्तिपूर्वक विचार मार्फत यो चुनावी माध्यमबाट चाहिँ शान्तिपूर्वक कसैको एक थोपा रगत नबगाइकन यो देशको चाहिँ शासन सत्तामा पुग्ने बाटो रोज्दै अगाडि बढिरहेको सङ्गठन हो। त्यसकारण मंगोल नेसनल अर्गनाइजेसनले कहिल्यै पनि यस्तो हत्या हिंसाको बाटो रोज्ने छैन हो। यसले चाहिँ बाहुन छेत्रीलाई चाहिँ प्रहार गरिराखेको जस्तो देखिन्छ। वास्तवमा त्यो मेरो चाहिँ धेरै बाहुन छेत्री साथीहरू छ, मसँगै पढेको चाहिँ मेरो साथीहरू छ, तर यसले चाहिँ प्रहार गरेको होइन, यसले सत्य कुराको चाहिँ उजागर गरेको हो। यसको चाहिँ यथेष्ट प्रमाणहरू पेस गर्दै यो भनेको यो हो, यो भनेको यो हो, यो गऱ्यो भने यो हुन्छ भन्दै चाहिँ भनिराखेको छ त प्रुफसहित। अहिलेको जमानामा प्रमाण भएन भने त्यसै बोल्दाखेरि अपराध ठहरिन्छ। लोकतन्त्र आज आफ्नो चाहिँ बोल्ने स्वतन्त्र छ भन्दैमा जे पायो त्यही बोल्न त पाइँदैन। सायद मंगोल नेसनल अर्गनाइजेसन महामानव डाक्टर गोपाल गुरुङजीद्वारा प्रतिपादित दर्शन सिद्धान्तहरू कुनै पागलले लेखेको दर्शन सिद्धान्त त होइन होला, तर हाम्रो मान्छेहरूले हामीले बुझाउँदाखेरि हामीलाई नै उल्टै चाहिँ बुझाउन खोज्छ। राम्रोसँग सुन्ने, अध्ययन अनुसन्धान गर्ने छैन, साह्रै चाहिँ मूर्ख छ हाम्रो मान्छेहरूलाई कसरी चाहिँ सम्झाइ बुझाइ गर्ने। तरै पनि जे जति सकिन्छ हाम्रो तर्फबाट हामीले बुझाउने प्रयास कोसिस चाहिँ गर्नुपर्छ। हामी आत्तिनु हुँदैन, रिसाउनु नहुने रहेछ। म पनि कुनै राजनीतिक परिवारबाट चाहिँ राजनीतिक बुझेर यहाँ आएको मान्छे त होइन, तर बुझ्दै जाँदाखेरि राजनीतिक चेतनशीलता चाहिँ हुनुपर्ने रहेछ। राजनीति गरे पनि नगरे पनि राजनीति चाहिँ बुझ्नुपर्ने रहेछ भन्ने चाहिँ एउटा विचार, एउटा महसुस भयो र चाहिँ डाक्टर गोपाल गुरुङज्यूद्वारा प्रतिपादित दर्शन सिद्धान्तहरूलाई अध्ययन अनुसन्धान गरेर गहिरेर हेर्दाखेरि वास्तविक साँचो सत्य कुराहरू त्यहाँ भेटेको कारण आज चाहिँ म मंगोल नेसनल अर्गनाइजेसनलाई हृदयदेखि नै चाहिँ माया गर्दै यो सङ्गठनलाई चाहिँ अगाडि बढाउने एउटा जिल्ला सभा लमजुङको अध्यक्ष पदमा चाहिँ जानी नजानी पनि म यो सङ्गठनमा चाहिँ आबद्ध भएर अहिले सङ्गठनमा चाहिँ काम गरिराखेको अवस्था हो। र यसरी नै विभिन्न गाउँ गाउँबाट चाहिँ अहिले सोझा सिधा मूलवासी मङ्गोलको छोराहरू जय मङ्गोल भन्दै चाहिँ यो किताबहरू अध्ययन अनुसन्धान गर्दै मूलवासीको कुरा सुन्दै अगाडि बढिराखेको अवस्था छ। मैले अघि नै भनिहालेँ, हामीलाई हतार छ भन्दैमा अब अहिले नै सत्ता जित के अरे आउने, सिट जितिहाल्ने, मन्त्री भइहाल्ने कुरो त होइन। तर हाम्रो मान्छेहरूले हामीलाई गाउँ गाउँमा गएर प्रशिक्षण दिँदाखेरि एउटा वडा सदस्य समेत जित्न सकेका छैन, तिमीहरू चाहिँ ठुल्ठुलो कुरा गर्दै हिँड्छ भनेर अझै हाम्रै चाहिँ अनुहारको मूलवासी मङ्गोलकै अनुहारकै मान्छेहरूले चाहिँ हामीलाई आज चाहिँ यसरी जिस्काइराखेको अवस्था छ। त्यसकारण हामी एकदम धैर्यतापूर्वक अगाडि बढ्दैछौँ। हामी कति पनि हतार छैन। हामी बिस्तारै चाहिँ यो सङ्गठनको दर्शन सिद्धान्तलाई जनतामाझ बिस्तारै पुर्याउनेछ। विदेशको चाहिँ बाहुनवादी मिडियाहरूले एक शब्द मङ्गोलको शब्द उच्चारण गरेर जनता सामु नभने तापनि हामी चाहिँ अहिले स्वतन्त्रपूर्वक यो 21औँ शताब्दी हिन्दू मूलवासी मङ्गोल मुक्तिको शताब्दी हो भन्नुभएको छ डाक्टर गोपाल गुरुङज्यूले। अहिले चाहिँ यो 21औँ शताब्दी भनेको वैज्ञानिक युग हो, मान्छेको हात हातमा चाहिँ मोबाइल छ, सूचना र प्रविधिको युग हो। त्यसकारण अबको मान्छेलाई ढाड्न छल्न सकिँदैन। अबको मान्छेहरूले बिस्तारै बिस्तारै बुझ्दैछ। भोलिको दिनमा केही स्वार्थी व्यक्तिहरूले चाहिँ आफ्नो व्यक्तिगत स्वार्थ सिद्ध गर्नको लागि चाहिँ अझै पनि पार्टीगत झोला बोकेर हिँड्न नछोटे तापनि हामीले त्यस्ता चाहिँ मूलवासी मङ्गोलको नेता भनेर हिँडिराखेका व्यक्तिहरूसँग पनि छलफल कुराकानी गर्दाखेरि उहाँहरूको एकदमै सकारात्मक अथवा हाम्रो मंगोल नेसनल अर्गनाइजेसनलाई सङ्गठनलाई हेर्ने दृष्टिकोण भनेको एकदमै सकारात्मक छ। त्यसकारण यो बिस्तारै हुँदै जान्छ भन्दै हाम्रो माझ अन्य धेरै चाहिँ उच्च उच्च पदका साथीहरू हुनुहुन्छ, उहाँहरूद्वारा अझै गहिरो कुराहरू आउनेछ भन्दै मेरो दुई शब्द यही अन्त्य गर्न चाहन्छु। धन्यवाद। जय मङ्गोल।